बुढी आमा, को हो तपाईँ? किन आउनुभएको?
म सावित्री काकी हुँ, कामको लागि आएको।
ए, त्यसो भए तपाईँलाई त्यो पल्लो घरको माइलीले पठाएको होइन त?
हो।
बल्ल काम गर्ने मान्छे खोजेकी रहेछ। सावित्री काकी, तपाईँ त अलि बुढी हुनुहुँदो रहेछ, अनि तपाईँ काम त गर्न सक्नुहुन्छ नि?
सक्छु।
उसो भए तपाईँको काम पक्का। ओहो, के भयो फेरि किचनभित्र? सावित्री काकी, म राजलाई चिया दिएर आउँछु, तपाईँ काम गर्दै गर्नुहोस् है। सावित्री काकी आएपछि त बल्ल कस्तो हलुङ्गो भएको छ। नत्र त घरको काम, अफिसको काम, म त हैरानै भइसकेकी थिएँ। लिनुहोस्।
त्यही त, मलाई पनि सजिलो महसुस भइरहेको छ। काम गर्ने मान्छे पनि राम्रै पाइयो। केही भन्न पनि नपर्ने, केही गर्न पनि नपर्ने, सब काम समयमै गर्छे।
हो, तपाईँले एकदम ठिक भन्नुभयो। काम गर्ने मान्छे चाहिँ माइलीले राम्रै पठाइदिएकी रहेछ। ल ल, म गएँ बिचरालाई सघाउन, कति उसलाई मात्रै काम अराउने।
हो कि
त्यही त, कस्तो रमाइलो भयो आज।
आफै विचार गर्नु। काकी, अझै काम गर्दै हुनुहुन्छ होइन? ल ल, ठिकै छ।
बेहाल भयो जिन्दगी, त्यही मरेका पिरमा परे। के छ जिन्दगी, रक्सी पनि सिद्धियो। रक्सी पनि सिद्धिएछ। रक्सी बिनाको खाली बोतल जस्तो मेरो जीवन पनि सरू बिनाको खाली भयो। यो संसारै खाली, संसारै खाली। पैसा पनि छैन, रक्सी पनि छैन। पैसा कमाउनलाई के गर्न पर्छ? पैसा कमाउनलाई अब म के गर्छु?
अघि भर्खर यहीँ राखेको फाइल कता गएछ?
दिलु।
हजुर म्याम।
जाऊ त, गएर मलाई एक गिलास चिसो पानी लिएर आइदेऊ।
Yes ma'am.
यही त राखेको थिएँ, कता गयो होला? यही हुनुपर्ने होइन? के हुँदैछ आज? पानी ल्यायो?
हजुर म्याम।
ल त, टेबलमा राखेर जाऊ, मेरो काम छ। हँ? ओहो, के हुँदैछ यहाँ? कहिले फाइल गायब, कहिले पानी गायब। ओ गड। राज, राज!
के भयो? किन चिच्याएको?
हेर्नुहोस् न, अघि भर्खर टेबलमा राखेको फाइल नै गायब भयो। अनि दिले दाइले ल्याइदिनु भएको पानी पनि गायब भयो। मलाई त अचम्मै लागिरहेको छ।
त्यस्तो त हुनु नपर्ने हो। खोइ, यहाँ ड्रवरमा छ कि?
छैन बाबा, छैन, मैले सारा संसार खोजिसकेँ।
भुल्यौ कि कतै? यो के हो त?
खै? ए हो, यही त हो नि।
के हो म्याडम, आज भोलि त खुब बिर्सिने बानी बसे जस्तो छ नि। हाँ? फाइलै नझिकी।
होइन, मेरो कुरा त सुन्नुहोस्।
भयो म्याडम, भयो। तपाईँलाई घर अनि अफिसको कामले ह्याङ भयो जस्तो छ। बरु घरमै गएर आराम गर्नुहोस्, हुँदैन?
राज, तिमी पनि? के तिमी पनि मेरो कुराको बिलिभ गर्दैनौ?
गर्छु, बिलिभ पनि गर्छु, तिमीलाई माया पनि गर्छु। त्यसैले मैले भनेको खुरुक्क मान, अनि घर जाऊ। बुझ्यौ?
हस् हजुर, हस्।
Thank you for watching.